हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानी माफ,
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा।
रिसानी माफ।
उजेली, ए उजेली, बाहिर आऊ त छोरी।
के बुवा, आउँदैछु। के भयो? ल के हो बुवा, आज त निकै दङ्ग देखिनुहुन्छ, के भयो?
कुरो विशेषै छ छोरी, यो कुर्ता सुरुवाल झट्ट लगाइहाल्छ ला।
ल दसैँ आउन अझै कति दिन बाँकी छ, अनि आजैदेखि नयाँ कुर्ता सुरुवाल चाहिँ के खान लाउनु र मैले?
दसैँ भन्दा नि ठुलो कुरो तेरो लागि केटो हेर्न आउँदैछ यहाँ।
होइन बुवा, एक्कासी कहाँबाट आयो यहाँ केटाको कुरा?
लमीबाट नि केटो हो। यी अब यो केटीसँग तैँले बिहा गरेपछि काठमाडौँमा हाम्रो घर हुन्छ, अनि त्यसपछि सुखको दिन आउँछ।
सुखको दिन आओस् कि दुःखको दिन आओस् मलाई मतलब भएन, मलाई अहिले बिहे गर्नु छैन। ल
त्यसो भनेर हुन्छ छोरी, भर्खर अमेरिकाबाट आएको ग्रिन कार्ड होल्डर, त्यस्तो राम्रो केटो उम्काउनु हुँदैन।
उम्काउनै भएन नि बा, यति राम्री सुन्दरी केटी, त्यही पनि सम्पत्तिवालाकी छोरी। तर बा, हामी गरिब भन्ने थाहा पाएपछि केटी पो नदिने हुन् कि?
त्यसको लागि तैँले केही चिन्ता लिन पर्दैन छोरा, सबै कुरो लमीले टाकटुकै मिलाउँछ। यहाँ सोझो उम्लाले घिउ आउँदैन क्या, अलिअलि उम्ला त बाङ्गो पार्नु परिगयो नि।
पर्दैन, मेरो लागि तपाईँले केटा खोज्नु पर्दैन, बेला आएपछि म आफै खोज्छु।
ठुला कुरा नगर्नु त, यो लुगा लाएर चिटिक्क परिहाल्छ छिटो।
छिटो चिटिको पर्नलाई नयाँ लुगा पनि त हुनु पर्यो नि बा।
हे तेरिका छोरा, के चिन्ता लिएर भने यी नयाँ लुगाको यी हेर यहाँ समस्याको समाधान। तँलाई
ल यति राम्रो कोट प्यान्ट कहाँबाट चोरेर ल्यायो नि बा?
छोरीले आइन् क्या छोरा, यो भाडामा लिएर आएको। चट्ट यो लाउने, केटी भाटमा जाने, हेर्ने, कुरोकानी मिलेपछि समयमा लगाएर बुझाइदिने। समयमा बुझाएन भने फेरि जरिवाना पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, हामी गरिब भएको कुरा लमी बाहेक अरू कसैलाई थाहा छैन नि।
तेरो दाइ बिर्खेलाई त थाहा छैन, मैले अपर्झट निर्णय लिएको। छिटो भित्र गएर लुगा लगाइहाल।
हस् बा, म लाएर आइहाल्छु। अनि तपाईँ के च्यात्या लाएर जाने भने?
ल ल, कहाँ च्यातिया लाउनु, यी मसँग पनि त छ नि, राम्रो खालको कोट लिएर आएको छु। ल छिटो लगाइहाल।
ल।
I am Birkhe Narayan speaking here. को बोल्नु भएको तपाईँ? पैसा न सैसा टिकट ट्यास ट्यास।
ल को अरे? म तिखे चिन्नस् अनि मेरो नम्बर पनि चिन्न छोडिस् क्या? ओइ त कहाँ गायब भएको हो? यहाँ माथि चाहिँ त्यो चौतारामा यहाँ छिटो आइज नि, यहाँ धुम्बल खेल्नु पर्यो क्या, त्यो साथीहरूले बोलाएको छन्। लु आइज।
फुर्सद छैन मेरो। करोडौँको लगानी गरेर नयाँ बिजनेस सुरु गरेको छु। मलाई त्यस्तो धुम्बल सुम्बल रुमल लिने टाइम छैन के। म आफ्नै बिजनेसमा बिजी छु। अब तपाईँ पनि बेरोजगारी हो क्यारे? यसो 5 कक्षा पास गरेको सिफारिस बायोडाटा लिएर मेरो म्यानेजरलाई भेट्नुहोस्, म पिउनको जागिर लगाइदिने सिफारिस गरिदिउँला। पैसा न सैसा टिकट ट्यास ट्यास। ल अहिले म बिजी छु, बिजनेस गर्न हतार भइसक्यो। ल फोन राखेँ।
ए दाइ, भित्र त पानी नै छैन त,
पानी यहाँ छ नि। ए एकछिन एकछिन
फेरि के भयो? मान्छेलाई कस्तो च्यापिरहेछ
हेर नि त्यहाँ कसो गर्नु भएको छ। संसारमा सबैभन्दा आनन्द आउने ठाउँ कुन हो थाहा छ?
चर्पी।
हो, त्यही भएर पहिला यहाँ पैसा दिने अनि पैसा दिएपछि मजाले भित्र गएर आनन्द लिने।
यो बेलामा के भनिरह। ल
अब बिर्खे नारायणको यो 5 स्टार शौचालयमा यो 10 रुपियाँले पुग्छ।
अनि यहाँ त दिशा गरेको रु 10 भनिरहेछ त।
ए त्यो त 1 वर्ष मुनिका बच्चाहरूको लागि हो। तिमी कति वर्ष भयो?
हे दाइ, म मेरो जन्मकुण्डली अहिले आएर बताउन लागेँ, मान्छेलाई यहाँ मर्न लागिसक्यो।
हुँदैन हुँदैन हुँदैन, तिमीले टिकट काट्यौ?
अनि यो फिल्म हल हो र टिकट काट्नलाई?
हेर नि त्यहाँ कसो गरेका छन्।
अब फिल्म हलमा पनि त टिकट काटेर भित्र गएर मजाले बसेर आनन्द लिने हो। अब यहाँ पनि टिकट काटेर भित्र गएर मजाले बसेर आनन्द लिने हो। धेरै होइन, टिकटको दाम 50 रुपियाँ मात्रै हो। खै पाइहालौँ त, छिटो जाउँ न।
50 होइन 100 नै राख्नुहोस्।
ए 100, 110 पो आयो त। यो सब सुट प्यान्ट अनि यो टाईको कमाल हो। अब यो 20 रुपियाँ मिनरल वाटर अनि 50 रुपियाँ टिकट, कति पो फाइदा भयो? 40 रुपियाँ पो फाइदा भएछ। यसै गरी फाइदा हुँदै जाने हो भने त यो बिर्खे नारायणले त 4 तले घर लेन्टरै ठहराउँछ होला, पैसा नसैछ टिकट।
ल बधाई छ तपाईँहरूलाई नयाँ कामको सुरुवात गर्नुभएकोमा।
तपाईँलाई धन्यवाद भनिदिनु मामा।
अच्छा वडा अध्यक्षज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नयाँ कामको सुरुवाती क्षणमा आएर तपाईँले उद्घाटन गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अझ भाइ तिम्रो भन।
मेरो तर्फबाट तपाईँलाई धेरै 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 धन्यवाद।
आज मैले तपाईँहरूको यो सानो भात होटल उद्घाटन गरेको छु। भोलि गएर चाहिँ यो तपाईँहरूको होटल 5 स्टारमा परिणत होस्।
रुकु, होइन यो हिराकाजी मामाले पनि कस्तो खालको नेतालाई उद्घाटन गर्न ल्याएको? जहाँ एउटा रिबन काटेर दुई शब्द बोल्नलाई पनि उहाँ जुको कामे जस्तो कामिरहेको छ।
त्यही त,
यस्ता त हाम्रो देशका नेता छन्, अनि कहाँबाट देशको बोलाएको छ भने?
र मेरा साथीहरूलाई भोलिदेखि नै यो होटलमा बसेर चाहिँ वाइन खुवाउन पाऊँ। भोलिदेखि किन, आज बेलुकादेखि नै म यो होटलमा वाइन खुवाउनेछु उहाँहरूलाई।
उहाँ यो के सही भन्ने खाने पो कुरा गर्छ त बाबु, हाम्रोबाट भात मात्र पाउने भन्ने होइन त।
किन नभन्नु त यी नेताहरू त्यस्तै वाइन खान, मार्सी चामलको भात खान पल्किया छन्।
जति यो होटलको खाना मिठो छ त्योभन्दा नि बढी मिठो तपाईँहरूको बोली होस्, जसरी हामी नेताले मिठो बोलेर देश चलाइरहेका छौँ।
होइन होटल त आज उद्घाटन हुँदैछ, कति मिठो भात बनाएर मर्छ त।
गफैभरि के गफैभरि, यसलाई कसले भात खाने छ?
नेताहरूका चिप्ला कुरा।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
अच्छा नेताज्यू, तपाईँले धेरै ठुल्ठुलो भाषण गर्यो है, अब तपाईँको यसो घाँटी पनि सुक्यो होला। यो दुध पिउनुहोस्, वाइन त छैन।
भयो भयो, म यो दुध पिउँदिनँ। पारी गाउँमा भैँसी ब्याएको छ अरे, त्यो भैँसी मैले गएर दोहेर उद्घाटन नगरेसम्म त्यो पाडोलाई पनि दुध खान नदिने, अनि त्यो पाडो मर्दैन। हस् त म लागेँ।
कसो छ यो नेताले मान्छे सुत्केरी भएको भए के गर्थ्यो होला भने आज?
मलाई चाहिँ यो नेता भन्दा नि हाँस्य कलाकार जस्तो पो लाग्यो।
जे पाए के भन्छ बनाएको। हाम्रो देशको प्रधानमन्त्री नै हाँसे कलाकार जस्तो छ, अनि कहाँ त्यो सानो टिम त भइहाल्छ नि। सिको गरेको सिको। अझै छ नि त्यो एउटा उखान के अरे, डुडो गर्ने पुट्टी कुलो गर्ने जात भनेको यही हो। धेरै नहाँस, हाँसी ढ्यामा खान्छ। अब हेर, हिर्काजी साहुको होटल पनि खोलिहाल्यो। अब तिमीहरू सबैलाई कार्य विभाजन गर्ने निर्णय गरिआएको छु मैले। मेरो सुकमाया भान्जीले चाहिँ खानेकुरा साह्रै मिठो बनाउँछ, त्यही भएर किचन सम्हाल्छ। त मार मार भन्दैछु त। अझै मेरो यो जात भाइले चाहिँ साह्रै मिठो बोल्छ है, त्यही भएर वेटर।
टाटो
आछि यो कोइलीलाई चाहिँ के दिने होला त? यो सरापेरै मार्छ, त्यही भएर तिमीलाई चाहिँ एमटिसीको जागिर पक्का भयो।
हुन्छ, अब कोइला खानीको म्यानेजर जस्तो भइसकेका मान्छे अब एमटिसी भन्दा अब त कहाँ सम्हाल्छु त? तर एमटिसी भनेको के हो?
क एमटिसी भनेको माझ्ने, टल्काउने, चम्काउने। अझै कुरो बुझेन, भाँडा माझ्ने बनाएको दीक्षित ड्राइभर।
ठिक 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 जानुभयो, ठिक सही मान्छेलाई सही पोस्ट दिनुभयो तपाईँले।
कोइला खानीको म्यानेजर भइसकेको मान्छेले अरूले खाएको भाँडा माझ्छु म? म आफूले खाएको त म आफू माझ्दिनँ, उहाँ के खेर माझ्न लाउँछ? कुरा गर्नुहोस् तपाईँहरू। हेर्नुहोस्, मैले भनेको छु, म कोइला खानीमा त्यो कोइलाको अफिसमा काम गर्दाखेरि 3 महिनामा कोइलाको अफिस बन्द गरेर मान्छे हो। मलाई यो मन्जुर छैन।
त्यही त। अ मामा, अझ एउटा कुरा भनेको ध्यान दिएर सुन, सरापुलाई त्यो भाँडा माझ्ने काम चाहिँ नलाऊ है ल, मैले भनिदिएछ। जे जस्तो भए पनि तिम्रो हुनेवाला ज्वाइँ पो हो त।
हालिमेट छ हुनेवाला त भइसकेको छैन नि, तिमी चुप लाग है। मान्छेको यो केटा अनुसारको काम पाउनु त हो नि। अब यसलाई वेटर बनायो भने के गर्ने? खाना आउने मान्छे यसको अनुहार देखेर त्यत्तिकै अगाडि जाला जस्तो छ। अब के गर्ने? किचनको काम गर्ने तिमी सँगै राखिदिनुहुन्थ्यो नि। यसको ढङ्ग छैन, हेर्न रङ्ग पनि छैन, ढङ्ग पनि छैन भने आएको। यसलाई भाँडा माझ्ने काम नै उपयुक्त छ।
असुटी जान्नेस्कार हुन्छ।
क माल माल माल, होटलमा सामान केही पनि छैन, म बजारतिर गएर आउँछु, तिमीहरू सबैले आफ्नो काम सम्हाल्नु नि। अँ पड्काल ल है, हेर है फेरि।
मैले बुझिसकेँ।
पहिले राम्रोसँग काम गर, भान्जी सम्हाल है, तपाईँ पनि आफ्नो आफ्नो काममा जानुहोस्।
ल ल ल ल ल जानु, राम्रोसँग कैसियस है, कैसियस।
क म गएर आउँछु बजारतिर।
ओ my God, अनि यिनीहरूको के खासखुस होला भने मेरो त मुटु नै भटभट भटभट गरेर पोलेर आयो भने।
यो हाम्रो प्राइभेट गफ हो, फोकटको गफ होइन। र फुरफुर आफ्नो काम गर्नु।
ओ मेरा गड, होटल सुरु हुनु प्या छैन, गुटबन्दी सुरु। ओहो
घ्याम्पे सुब्बा, होइन कहाँ छिर्न लगाएको हो?
कहाँ छिर्न आँटेको रे? हस्पिटल छिर्न आँटेको रे। मेरो गर्लफ्रेन्ड चाहिँ पेट दुखेर यहाँ चाहिँ हस्पिटल लिएर आएको छु, यी फलफुल पनि लिएर आएको छु, त्यही भएर भेट्न जान आँटेको।
हत्तेरी त्यहाँ छिर्न मिल्दैन क्या, टिकट काट्नुपर्छ।
टिकट काट्नुपर्छ। हाना बित्थामा नेताहरू चाहिँ पेटको नाइटो चाहिँ दुख्यो भनेर चाहिँ सिङ्गापुरमा गएर उपचार गराउनु हुने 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 हुने। अनि म भित्र जानु हुने, छिर्न भेट्न जान नहुने।
हत्तेरी एकछिन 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 ए हेलो एकछिन एकछिन यता सुन न।
ए हेलो गर्लफ्रेन्ड,
हत्तेरी जबरजस्ती नगर न भने भित्र अपरेसन भइरहेछ कि जारी छ अपरेसन।
हाना बित्थामा मैले त बल्ल पो कुरो बुझेँ त, किन मलाई छिर्न नदिएको भनेर। तिमी त मेरो गर्लफ्रेन्डको बुढो पो त है साँच्ची। लु अब म पनि तिम्रो बुढीसँग बिहे गर्ने, अब हामी दुवैजनाको एउटै बुढी। ल यही खुसियालीमा यसो हामी नाचगान गाउँ त लु है, यसो खुसी।
सकिन्न खुस्केटहरू।
हे झम्के फुली नाकोइमा बुला कि यसपालि त घरबार होला कि।
गराएको होला है, आनन्दले दिशा पनि गर्नु दिँदैन भने यिनीहरूले त मर्न नसकेका मुर्दारहरू रहेछ भने।
ओइ पुतली कहाँ जानु लाग्यो? पैसा दिएन।
पैसा पैसामै बिक्या रहेछ।
अँ ले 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 ले।
ल
अब होइन जम्मा 5 रुपियाँ,
अनि कति दिन पर्यो त? कति नै
खुरुक्क 50 रुपियाँ ले।
50 रे?
अँ
किन नि दिने नि 50 तँलाई? यहाँ दिशा सिसा गरेको छैन, तिमीहरूको आवाजले गर्दा यहाँ दिशा नै रोक्यो, अब पिसाब मात्र गरेको 5 रुपियाँ होइन त? ल नै त्यही पनि।
हेर नि त्यहाँ कसो गरेको छ। ओए पुतली,
आका हाना बित्थामा। र डाक्टर साहबले त धरे पो उपचार गरिदिनु भएछ त, मेरो गर्लफ्रेन्ड त ठिङ ठिङ गरेर नाच्दै पो हिँड्दै गयो। ल धन्यवाद डाक्टर, मलाई धेरै कस्तो गरायो के साह्रो हस्पिटल झन् लडे। ल लु लागे। ए झम्के फुली।
अत्यारी यो खुस्केटले गर्दा मेरो नै दिमाग खुस्केला जस्तो भइसक्यो। अनि यो पुतलीले त घाटा पो लगाइदिएर गयो त गाँठे। अँ के छ ए पुतलीले घाटा लगाइदियो भने घ्याम्पेले उठाइदिइहाल्यो नि। 1 किलो स्याउ पो छोडेर गयो त, पैसा न सैसा टिकट हाल्छ। बिजनेसमा पोलिसी भने यही हो।
खिन्टेको लभ जोड्यो। तिमीहरूको डेटिङ गर्ने ठाउँ हो, अब यतिकै आएर खाना अर्डर नगर्ने ठाउँ गर्न पाइन्छ? हँ, र के खाने छिटो अर्डर गर्नु।
पैसा नपर्ने चिज भए दुई ठाउँ ल्याउनु नि त हजुर, खाइदिइहाल्छौ नि।
के अरे अब पैसा नपर्ने चिज खाने कुरा भनेको छुट्टै हो, खाने हो।
ल ल भयो, धेरै फुर्ती नलाउ, दुई ठाउँमा दुध च्यालेर।
सुकुमे दुईटा त्यो मिल्क टी रे
मिट के भन्छ? मिट दुध चिया भनेर अस्ति।
दुधको चिया ल्याइदियो है छिटो। सुकुमे चिया भएन भनेको
ए भेट आउनेछ, ल आउनेछ।
छिटो ल्याऊ।
के भयो? चाय गरम, चाय गरम, मिठो मिठो चाय, दुध चाय, ल ल। सत्त चिया पिउने, मुखमा यस्तो चियालाई यस्तो पुछ्ने, ल ल। पिरो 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 पिरो, घिच्ने त पानी ल्याउनु।
सुकुमे के गरेको पानी ल्याउनु, पानी पानी।
पानी पिउ, पानी पानी, ल ल्याउ ल ल्याउ, आ डटी पानी पिउ ल।
एड्रेस तपाईँको खिन्टे उठेको छ, प्लिज
I love you.
दाउरी के गरेको? म यहाँ छु भनेको।
कन्ट्रोल your self. तपाईँले आफ्नो आफ्नो कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्।
कस्तो लाग्यो के त I love you.
एटेरिका मार्छ कि के हो? उठि जानुहोस्, तपाईँको खिन्टे उठ्यो। ओ हेलो, जानु जानु।
कहाँ जानु?
यो दाउरी के गरेको? यहाँ म छैन।
ओ सुको कम here झट्टमा।
क्या
के भएको यो भने के भयो?
के भयो? अझ पानी भनेर दिएको रौसे प्रिय चलो।
त के भयो कि दाउरी खिन्ते म यहाँ छैन?
ओइ फोकटे, किन मलाई तानेर ल्याएको या?
म फोकटे होइन दाउरी, यता फर्की त म हो खिन्ते। यता हेरी, सिधा हेर त। फेरि कुर्छे।
तैँले अघि मेरो खिम्तुलाई गाली गरे होइन, अब तेरो होटल पुरै घाटामा ल।
छिन्ते मुई हो कि? यता हेर, यता हेरी, खिन्ते मुई हो।
I love you खिम्तु।
आहा, कस्तो मिलेको जोडी हेर्नु, नम्बर वानै छ जोडी त। तिमीहरूको चाँडै बिहे होस् र तिमीहरूको त्यो बिहेको भाँडा माझ्ने काम चाहिँ त्यही फोकटलालले गर।
म फोकटलाल होइन कि खिन्ते? यता यता दाउरी हेर त। दाउरी, मेरो दाउरीलाई के के खुवाएर दिन हो बिहोस पार्ने तिमीहरू होटल त बन्द भइन। यी दाउरी।
ल आनु हजुर, छिटो छिटो मिठो मिठो सुपथ मूल्यमा।
अच्छा 50 को प्लेट चाउमिन र मोमो खान आउनुहोस् आउनुहोस्। आफूलाई भोक लाग्छ आफूलाई।
असुको आफ्नो होटल छोडेर ठेलगारातिर के हो पार्टी चेन्ज?
के गर्ने त? त्यो होटलमा जति काम गरे पनि पैसा सबै मामाले कुम्लुङ्ग पारेर कुम्ल्याउँछ, आफूलाई दिने नि, आफै काम गरेर आफै देवा।
तपाईँ पनि काम गर्ने हो भने आनु, पैसा कमानु, घर लानु, जहान परिवार पाल्नु।
त्यही त, त्यो मामाले देवा दिँदैन, यो दाइले त देवा त सबै मैलाई दिन्छ। आऊ तिमी पनि यही काम गर्न।
ओहो, काम त गर्नु पर्यो नि। अब उताको ठेगानै छैन, बरु दाम चाहिँ कति पो आउँछ?
अरे हजुर, कहाँ हराउनु भएको? तपाईँ पैसाको चिन्ता हुन्छ केही नगर्नु के, तपाईँलाई हामी नाफाको 30% दिइहाल्छौँ। तपाईँलाई हामी त्यति मात्र होइन, सेयर होल्डर पनि बनाउँछु, पार्टनर बनाउँछु।
ओ माइला गड, लगानी नगरिकन 30% दिने। ओहो, अनि काम चाहिँ के गर्नुपर्छ?
तिमीले के गर्ने नि काम त? त्यही उता गरिरहे जस्तै ओइ त हो नि, यस्तो यस्तो गर्ने बुझ्ने हिँड्ने।
अब उता पनि त्यही वाटर, यता पनि त्यही वाटर, अलिकति पद प्रोडक्सन गर्न पाए हुने।
अरे हजुर, पदको के कुरा गर्नुहुन्छ? सानो ठुलो हुँदैन काम, तपाईँले कमाइहाल्नुहुन्छ दाम।
ओ माइला गड, हुन त हो है। अब उता जाँड भाइले महिनाको 5000 दिने भनेर भनेको थियो, तर दिएको चाहिँ छैन। अब यता त पुरै पार्टनरसिपमा हो। ल म मन्जुर भयो, ल ल ल ल, के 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 गर्नु पर्छ भन।
भान्जी, फोकटलाल स्याउ जम्मा छ, एउटा पसल खाली छ, यहाँ आएर के नाटक गरेर तिमीहरूले यो?
आमा आमा नाटक गरेको होइन। अच्छा उताको होटल त चल्दै चलेन बाबा, मान्छे आएन, त्यही भएर म त यता लाग्यो। ल
हो भने हजार भाइ हो, त्यो सराबे पनि कहाँ गयो कहाँ गयो है। अनि त्यसपछि मलाई त उहाँहरूले अफर गर्नुभयो, अफर राम्रो लाग्यो, म त्यता आयो।
यो हिर्काजीले बोल्ने ठेको अहिले आएर ठ्याक्क ठाउँमा लाग्यो भने आएको। सुया हो, विश्वास नगरे संसार चल्दैन, विश्वास गर्यो टालमेलै मिल्दैन भने आएको यही हो। कस्तो ती कोइलाले फेरि ढोका दियो होइन?
त जुङ्गे हजुर, तपाईँ चिन्ता हुन्छ केही नलिनु के, तपाईँ पनि आउनु हामीसँग बिजनेस पार्टनर गर्नु, एउटा काम सम्हालिहाल्नु।
अच्छा काम चाहिँ के नि?
काम? तपाईँ काम के तपाईँ काम एउटा हाम्रो यहाँ एउटा पद खाली छ एमटिसीको, तपाईँ त्यही गरिहाल्नु।
एमटिसी माझ्ने, टल्काउने अनि चम्काउने हो। सटियो हिर्काजी साउला टेरो भाँडा माझ्ने मान्छे हो।
राम्रो काम गर्न त तिम्रो अनुहार पनि राम्रो हुनु पर्यो नि। न तिम्रो अनुहार राम्रो छ न तिम्रो अङ्ग राम्रो छ। तेरीमा जुङ्गे दुराचारी, तिमीलाई त त्यो जुङ्गेमा समातेर पारेर तिम्रो डाँडा कोटा तिम्रो नली खुट्टो ठुङ्गो पारेर त्यसलाई टुपी त्वाता तान्नु तँ डाँडा कोटामा पछिन घोप्टे।
ओ माइला गड,
कसटी सरापेट हो।
Yes, I am sister.
के भन्नु पर्थ्यो? Yes, I am mister Sarape. Business गर्नलाई त क्यापेसिटी चाहिन्छ, क्यापेसिटी। यो सरापे भनेको पहिलेदेखि एकदम क्यापेसिटी भएको मान्छे हो।
होइन, पानी पनि कति छिटो सक्छन् हौ। ल ओ मिस्टर, ओइ यता हेरौँ, यता हेरौँ, यहाँ पढौँ, यहाँ के लेखेको छ पढौँ पहिला।
यहाँ खुल्ला ठाउँमा दिसा पिसाब गरेको पाइएमा 50,000 जरिमाना लाग्नेछ।
50,000 दिइहालौँ त।
कहाँ मैले पिसाब फेरे त? पिसाब फेर्न पो खोजे त अनि।
हेर नि त्यहाँ कसो गर्नुभएको छ। होटलमा खाना अर्डर गरेपछि खाए पनि नखाए पनि पैसा तिर्नुपर्छ। हो, यहाँ पनि पिसाब फेरे पनि, फेर्न खोजे पनि, जे गरे पनि जरिमाना लागिहाल्छ। 50,000 दिने भए देऊ, नत्र म सार्वजनिक मुद्दा हालेर के के गर्छु गर्छु। खै दिइहालौँ। यहाँ टोइलेट हुँदा हुँदै बाहिर पिसाब गर्न अलिकति लाज लाग्दैन? झिको पैसा झिको।
दाइ जे हुनु त्यो गल्ती भइहाल्यो होइन, अब यस्तो गर्दैन। यो 50 रुपियाँ चाहिँ राख्नुहोस्, म जान्छु दाइ है। सरी दाइ।
के रे के रे, ओए यता यता, खुरुक्क घरबारी बन्दगी राखेर भए पनि पैसा तिर, नत्र तँलाई म छोड्दिनँ। हेर है,
के गर्नु, घरबारी भयो घरबारी बन्द राख्नु, घरबारी नै छैन।
बढी नबोल है।
ओइ होइन, कति बेर लाग्यो तैँले? हिँड, ढिलो भइसक्यो।
कहाँ जाम? जान त जाम, अब पुलिस चौकी जाम, पैसा न सैसा टिकट त्यहाँ त्यहाँ।
लौ न, यसले बित्यासै पार्ला जस्तो छ। हाम्रो प्लान यसले थाहा पायो कि क्या हो? बाबु यो सब के हो?
हो त्यही भएर 50,000 नदिए पनि छाड्दै नछाड्ने रे के बा।
म त छाड्दैन।
हेर्नुहोस् बाबु, हामीसँग त्यत्रो पैसा त छैन, तर हामीसँग दिमाग भने करोडौँ रुपियाँको छ। अब अहिले हामी यो गाउँको एकदम धनीको छोरी योसँग बिहा गर्न भनेर केटी हेर्न जाँदैछौँ। यदि त्यहाँ कुरोकानी मिल्यो भने हामी मालामाल हुन्छौँ। त्यस पछाडि तपाईँलाई 50,000 होइन 5 लाख दिउँला नि।
5 लाख,
तर त्यो केटीसँग बिहा गर्न चाहिँ तपाईँले कुराकानी मिलाउन सहयोग गर्नु पर्यो क्या।
5 लाख। अच्छा 5 लाख आउने भएपछि यसको के काम? 5 लाख दिने नै हो नि।
पक्का?
ल ठिक छ, 5 लाख आउने भए केटो तयार छ। ल जाउँ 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 जाउँ, 5 लाख।
ल ल ल जाउँ त, ल ल ल आइज छोरा आइज।
यतिखेरसम्म त आइपुग्नु पर्ने, किन आएनन्? न गाउँै भुले कि बिर्खे डाँका घरमा भइदिए भने जान त्यहाँ लिएर आइजाऊ भन्नु। बिहानदेखि निक्लिएको कहाँ मुन्ट्या हो, हत्तो पत्तो छैन।
छैन छैन, त्यस्तो केही माइन्ड गरेको छैन।
गर्नु पनि हुन्न। अनि के यो गाउँमा त्यस्तो धनी साउ चाहिँ को रहेछ? मलाई त छ जस्तो लाग्दैन त।
अब आउनै लागिसक्यो, जाउँ न हजुर, थाहा भइहाल्छ नि।
अनि तपाईँ त पहिला पनि यो गाउँमा आएको जस्तो लाग्यो है मलाई।
अब पहिला एकचोटि आएको, त्यो लमी प्रसादले टाढेबाट घर देखाइदिए, घर चाहिँ पहिलोचोटि जाँदैछु हजुर।
हजुर
ल जाउँ ल जाउँ जाउँ हजुर, ल ल ल हजुर।
जाउँ न जाउँ, केही छैन, जाउँ न।
रातै परिसक्यो, आउँदैनन् कि क्या हो? एकछिन फोनै गर्नु पर्ला जस्तो छ।
फोन गर्नै परेन हजुर, हामी आइसक्यौँ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। बसौँ बसौँ बसौँ।
हस् हजुर, हस् हस् हस्।
होइन हजुरहरूले त निकै ढिलो पो गर्नुभयो।
होइन के पारा हो यिनीहरूको, मेरै घरमा पो लिएर आयो त। होइन मेरै बाउलाई मुर्गा बनाउनु लाग्यो जस्तो लाग्यो। होइन बाउलाई भनिदियो कि क्या हो? हुँदैन, बाउलाई भन्नुहुन्न। 5 लाखको सवाल छ, फेरि यी बुढाले एक्लै राख्छन् 5 लाख, के गर्ने होला त। चुप्प लागेर बस बिर्खे, चुप्प लागेर बस।
पानीले गर्दा हजुर हिलो बाटो गाडी तान्दै तानेन हजुर, त्यही भएर हिँडेर आउने भएर ढिला भयो हजुर।
ला अनि बाटोमै राखेर आएको गाडी हजुर?
होइन होइन हजुर, ड्राइभर छ, चिन्ता लिनु पर्दैन हजुर, उसको जिम्मामा हजुर।
ए
बा बरु केटी पो हेर्न पायो नि।
भइहाल्छ नि हजुर। छोरी, ए छोरी, बाहिर चिया लिएर आऊ त।
बा केटीले त पुरै घुम्टो ओर्याएको छ त, कसरी अनुहार हेर्ने हो नि?
है ए हजुर, कन्याले त पुरै कपडाले मुख छोपेको छ त, यसो खोल्न मिल्दैन?
हजुर मिलिहाल्छ नि हजुर। छोरी घुम्टो खोलिदेऊ त बा। यस्तो के हजुर, अब मेरी छोरी साह्रै लजालु छे, कोही केटासित बोल्दिन।
हजुर हजुर। ए ए
अब एक्कासी घर नयाँ केटा देख्दाखेरि लाजले भुतुक्क भएकी छे।
अनि यी बाउको के नाटक हो फेरि? मेरी बहिनी त यस्तो थिएन त, यसरी त लजाउनु थिएन त यो। होइन यो बाउले के के नाटक हो के हो, म त बुझ्नै सकिनँ भने म आफै बौलाउनु लागिसकेँ। पैसा न सैसा टिकट त्यहाँ।
भइहाल्यो नि बा।
तर हजुर केटी त यिनै हुन् नि है?
यिनै त हुन् नि मेरी छोरी उजेली, नाम पनि उजेली, मान्छे पनि उज्याली छिन्।
ठिक छ बुवा, अब कुरो अगाडि बढाउँ।
बढाउँ बढाउँ।
अब कुरो आउँछ हजुर दाइजोको। अब यो हुन त दाइजो लिनु सामाजिक अपराध हो, तैपनि सामाजिक गाल ढाकिदिनै पर्यो हजुर।
पर्यो।
अनि यो मोटरसाइकल, पलङ, दराजहरू भन्ने कुरो घरमै छन् हजुर, राख्ने ठाउँै छैन। त्यसले गर्दा यो जिन्सीतिर भन्दा नगदतिरै जान पाए राम्रो हजुर। खासै हाम्रो माग धेरै छैन हजुर, त्यो 50वटा लाख भए पुग्छ हजुर। धेरै किन लिनु हजुरसँग?
वाह वाह वाह। अब छोरीको बिहे गर्नलाई 50 लाख रुपियाँ छुट्याउनु पर्ने बेला आयो होइन? के छोरीहरू बजारमा बेच्न राखेका खेलौनाहरू हुन् र मोलतोल गर्नलाई? हेर्नुहोस् बुवा, यिनीहरू दाइजोको लोभमा बिहेको नाटक गर्दैछन्।
छोरी, तिमी अनि ऊ को त?
चिन्नुभयो होला नि, मेरो कलेजको साथी सुषमा।
दर्शन बुवा, सर है, मैले साथीले सहयोग गरेकी हुँ।
इन्सपेक्टर साहब, यिनीहरू नै हुन् दाइजोका द्रव्य पिचासहरू।
तिमीहरूको मास्टर प्लान त्यो अपराधी लमी प्रसादले अघि नै भनिसक्यो। अब खोरमा जाने, सरकारी दाइजोको दाल भात खाने। ओइ समात।
एकछिन 5 लाख रुपियाँ दिएर दिउँ न, 5 लाख रुपियाँ।
र जति यो होटलको खाना मिठो छ त्योभन्दा नि बढी।
जुङ्गे हजुर, तपाईँ टेन्सन उन्सन केही नलिनु, तपाईँ पनि यहाँ आइहाल्नु। एउटा यहाँ के खाली
पट खाली छ।
यो कुर्ता सुरुवाल झट्ट लगाइहाल्छ ल।
ल दसैँ आउन अझै कति दिन बाँकी छ, आजदेखि नयाँ लुगा चाहिँ।
म आफ्नै बिजनेसमा बिजी छु, अब त पनि के रे सर?
अब किचनमा राख्नुहुन्थ्यो नि, के गर्ने, ढङ्ग छैन। त्यो सरापेको ढङ्ग पनि छैन, अङ्ग ए ढङ्ग पनि राम्रो छैन, राम्रो छ त्यो, राम्रो।
यसलाई यो गाउँको एकदम धनीको छोरीसँग बिहा गर्न भनेर केटी हेर्न जाँदैछौँ। अब यदि त्यहाँ कुरोकानी मिल्यो भने।
ठुला कुरा नगर त, तिनीहरू आउने बेला भइसक्यो। यो लुगा लाएर छिटिक
छिटिक्क परिहाल्यो।
दाइजोका द्रव्य पिचासहरू समाउनुहोस्।
तिमीहरूको यो के थियो मेरो?
रिसानी माफ।